दर्शकवृन्द नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। हामी आज तपाईहरूलाई विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छौँ। युबी फिल्मस ग्यालेरीको ब्यानरमा निर्माण हुन लागेको झमक बहादुर नेपाली हास्य कथानक चलचित्र बन्ने भएको छ। झमक बहादुर जसको निर्माण को घोषणा पनि भइसकेको छ भने यही वैशाख 18 गतेबाट यसको सुटिङ सुरु हुँदैछ र लगभग कार्तिकभन्दा अगाडि नै यसलाई दर्शकहरू सामु ल्याउने निर्माण पक्षले जनाएको छ। भुवन कटुवालको निर्देशनमा बन्न लागेको यस चलचित्रमा विभिन्न कलाकारहरूले अहिले वर्कसप गरिरहेको छ। साझा भिजन अनलाइन टेलिभिजनको टिम उक्त चलचित्रको वर्कसप भइरहेको स्थानमा पुग्दाखेरि कलाकारहरू स्वस्फूर्त रूपमा वर्कसपमा भाग लिइरहेका थिए र आफ्नो डायलगहरू कण्ठ गरेर जसलाई एउटा सशक्त बनाउनको लागि लागि परिरहेको थियो, जुन दृश्य हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ र कलाकारहरूले आफ्नो भूमिकाको बारेमा के भन्नुहुन्छ त्यसको बारेमा पनि हामीले छोटो मिठो कुराकानी गरेको थियौँ, जुन हामी साझा भिजन मार्फत तपाईँहरू सामु सेयर गर्दैछौँ। भुवनजी नमस्कार।
नमस्कार।
तपाईँले यो झमक बहादुर भन्ने यो कमेडी बेसको फिल्म बनाउँदै हुनुहुन्छ, कस्तो बन्दैछ यो फिल्म?
यो फिल्म चाहिँ हाम्रो एकदमै मेहनत गरिरहेको छ हामी कलाकारहरू। आज भयो लगभग लगभग 15 डेज भयो वर्कसप गर्न थालेको। हामी लगातार हाम्रो कलाकारहरू वर्कसप गरेर क्यारेक्टरमा भिजाएर उनीहरूलाई जुन किसिमको क्यारेक्टर छ त्यसैमा डुबाएर हामी चाहिँ दर्शकहरूलाई रमाइलो प्रस्तुतिका साथ हामी फिल्मलाई पस्किन गइरहेका छौँ। हामीले चाहिँ यो फिल्मलाई चाहिँ पहिले पनि मिडियाहरूमा पनि थाहा भइसकेको छ होइन, हाम्रो कमेडी बेसको मुभी हो। यसमा चाहिँ हाम्रो अनुविक्रम साई हुनुहुन्छ, त्यसपछि अरू कलाकारहरू हुनुहुन्छ, सरापेहरू हुनुहुन्छ, जो जसको रोल गर्दै हुनुहुन्छ उनीहरूको चाहिँ रोल भनेको यसमा एकदम हामीले जुन किसिमको क्यारेक्टर छ त्यसैमा ढालेर चाहिँ उनीहरूलाई चाहिँ पस्किने दर्शकहरू माझ ल्याउने कोसिस गरेका छौँ।
यो यहाँको कतिौँ फिल्म हो?
यो मेरो दोस्रो मुभी हो।
दोस्रो मुभी।
योभन्दा अगाडि मैले बन्ठे मुभी चाहिँ डाइरेक्सन गरेको थिएँ।
बन्ठे मुभी कस्तो रह्यो त्यसको मार्केट?
बन्ठे बन्ठे एकदम राम्रो बनेको छ। त्यो चाहिँ कल्चरल मुभी हो एकदमै। त्यसमा चाहिँ हामीले जुन ठाउँमा मान्छेहरू बसोबास गरेको छ त्यो क्यारेक्टरको मान्छेहरूलाई गएर हामीले एउटा भनौँ न कल्चरमा गएर त्यही ठाउँमा गएर हामीले सुटिङ गरेका छौँ। यो आर्ट बेसको मुभी हो, तर आर्ट बेसको मुभी भए पनि हामीले त्यसलाई चाहिँ फ्युजन गरेर फिल्मी त अवश्य बनाएको छ होइन, तर एकदमै दामी एकदम राम्रो तरिकाले हामीले सुटिङ गरेका छौँ। सप्तकोशी किनारमा हो बेसी हाम्रो सुटिङ भएको।
यो झमक बहादुर कहिलेसम्म नेपाली दर्शकमाझ आइपुग्छ?
हाम्रो झमक बहादुर चाहिँ हामीले एकदम टार्गेट गरेर अहिले पनि हाम्रो छलफल भइरहेको छ। कार्तिकभित्रमा जसरी भए पनि हामी चाहिँ रिलिज गरौँ भनेर लागिरहेका छौँ होइन। अब कार्तिकभित्रमा कुनै एउटा डेट फिक्स गरेर हामीले चाहिँ तयारी गरिरहेका छौँ।
अहिले त तपाईँहरू वर्कसपमा व्यस्त हुनुहुन्छ, यो सुटिङ कहिलेबाट सुरु हुन्छ?
सुटिङ हाम्रो 18 गतेबाट।
यही 18 गतेबाट।
यही 18 गतेबाट हामी फ्लोरमा जाँदैछौँ। हाम्रो सबै तयारी भइसकेको छ। यसमा चाहिँ एउटा फिल्ममा कलाकार मात्रै होइन कि एउटा घोडाले पनि एकदमै राम्रो रोल गरिरहेको छ। हामीले जुन घोडा चाहिँ नेपाल प्रहरीबाट हामी हायर गरेर ल्याएका छौँ त्यो घोडाले पनि एकदम राम्रो किसिमको रोल गरेको छ, गर्नेछ, गरेको छ भन्दा पनि गर्नेछ। घोडाको पनि राम्रो रोल छ र हाम्रो अरू एज अ कलाकारहरूको पनि राम्रो छ। सबै कलाकारहरूलाई मिलाएर एउटा द्वन्द्वात्मक कमेडी बेसको हामी फिल्म बनाउँदैछौँ।
खास गरी यो फिल्ममा यहाँले सबै नयाँ कलाकारहरू लिनुभएको छ, त्यस पछाडि के छ र?
कहाँ नयाँ कलाकार त छैन नि हाम्रो, साँच्चै भनेदेखि त हाम्रो सब पुरानो कलाकारहरू मात्रै छ।
पुरानै कलाकारहरू।
अनुविक्रम सहित तपाईँलाई थाहा छ पुरानो कलाकार, सरापे जो चाहिँ पुरानो कलाकार हो, राजु कमेडी पनि पुरानो कलाकार हो। अनि यसपछि हाम्रो एकजना कलाकारसँग फाइनल त भइसकेको छैन, तर कुरा हामी आजै भर्सै गएर फाइनल गर्छौँ। ऊ पनि पुरानो कलाकार छ। हामीले एकजना हाम्रो मिन कुमार तामाङ भन्ने हुनुहुन्छ हिरो हाम्रो, उहाँ चाहिँ एउटा मात्र मुभी गर्नुभएको छ। नभए चाहिँ सुजाता भन्ने हाम्रो हिरोइन छ, यसमा पनि उसले चाहिँ दुई तिनवटा मुभीहरू गरेर आइसकेको हो। हामीले सबै कलाकारहरू चाहिँ यसमा थिएटरमा एक्टिङ गर्न सक्ने खालको कलाकारहरूलाई चुज गरेर हामीले गरेको हो।
एउटा कुरा सोधौँ है, यहाँहरूले सुटिङ चाहिँ काठमाडौँ र पोखरामा गर्दै हुनुहुन्छ, लगभग तय भइसक्यो होइन?
हुन्छ।
कतिपय यो आवाज आउँछ कि यो क्षेत्रमा निर्देशकहरू भयो, प्रोड्युसरहरूले चाहिँ यो सुटिङ हन्टिङको बहानामा चाहिँ हिरोइनीहरूलाई चाहिँ त्यो सुटिङ हुनुभन्दा पहिला चाहिँ लोकेसन वाचको लागि लान्छ भन्छ नि।
त्यो चाहिँ एकदमै गलत कुरा हो। हेर्नुहोस्, लग्यो होला कुनै डाइरेक्टरले लग्यो होला, कुनै प्रोड्युसरले लग्यो होला, तर हामीले चाहिँ जब हाम्रो स्क्रिप्ट फाइनल भयो, मैले स्क्रिप्ट फाइनल पनि पहिले नै मैले आफ्नो दिमागमा सेट गरेर म यो लोकेसनमा सुटिङ गर्छु, मेरो स्क्रिप्टमा यो लोकेसन चाहिन्छ भनेर त्यो लोकेसन पहिले सुरुमा गएर हेरेर लोकेसन वाइज मैले 1 इयर भयो स्क्रिप्टमा काम गर्न थालेको। मेरो एउटा जे हाम्रो अर्को भाइले लेखेको लेख्न त होइन, उसलाई मैले स्टोरीमा कहाँ कहाँ लानुपर्ने छ त्यो भाइ र म गएर चाहिँ स्टोरीमा र लोकेसनमा हेरेर त्यसपछि हामीले लास्ट आवरमा मात्रै आएर हामीले हिरोइन फाइनल गरेको।
अन्तिम प्रश्न, यो फिल्म नेपाली जनताले किन हेर्नुपर्छ?
हजुर, हेर्नुहोस्, नेपाली जनताहरू एकदम टेन्सनमा छ अहिले। दर्शक भनौँ नेपाली जनताहरू राजनीतिक कारण, आर्थिक कारण र सबै कारणले गर्दा एकदम टेन्सनमा हुनुहुन्छ। म के भन्छु भने मान्छेहरूले भन्छ यो फिल्मबाट यो मेसेज जान्छ, त म मेसेज दिन चाहन्न। मेसेज तपाईँहरूले बुझ्ने कुरा हो, दर्शकले कति मेसेज बुझ्नुहुन्छ उहाँहरूको कुरा हो, तर हामीले दर्शकहरूलाई फुल्ली इन्टरटेनमेन्ट दिने हिसाबको फिल्म हो। हामीले मेसेज दिन खोजेको होइन। फिल्म भनेको म बुझ्छु कि जहाँसुकै होस्, फिल्म भनेको इन्टरटेनमेन्टवाला फिल्म हुनुपर्छ। मेसेज जाने फिल्म भनेको कमै मात्रामा बन्छ। नेपालमा मेसेजवाला फिल्महरू कमै मात्र बनाएको छ, यो इन्टरटेनमेन्टवाला फिल्म हो।
जानकारीको लागि धन्यवाद।
Thank you sir.
मेरो चाहिँ हिरोको बहिनीको क्यारेक्टर छ कि अहिलेसम्म मैले मोडर्न गरेको छैन, यसमा चाहिँ मोडर्न गर्ने चान्स पाएको छ। मेरो सर राजु किराँत र भुवन सरले गर्दाखेरि चाहिँ मैले यसमा चान्स पाएको छ। उहाँहरूलाई चाहिँ एकदम धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।
अनि तपाईँले योभन्दा अगाडि कुन कुन मुभीमा काम गर्नुभएको थियो?
योभन्दा अगाडि मैले नेपाली मुभीमा काम गर्ने चान्स पाएको थिएन। म्युजिक भिडियोहरू चाहिँ 15-20 वटै गरेको थिएँ। अनि म खास भन्नुपर्दा तामाङ मुभी गरिरहेको थिएँ। अब अरूहरूले चाहिँ भन्नलाई लजाउँछ होला होइन, तर म चाहिँ एकदम गर्वको साथ भन्न चाहन्छु म तामाङ मुभी, तामाङ इन्डस्ट्रीबाट आएको हो। मैले 3टा मुभी गरिसकेँ तामाङ मुभी। अनि त्यसबाट नै उहाँहरूले चाहिँ अब मेरो एक्टिङ अथवा के हेर्नु भएको थियो होला नि, त्यही भएर उहाँहरूले चाहिँ मलाई चान्स दिनुभयो।
मैले चाहिँ यो फिल्ममा गृहिणीको रोल पाएको छु।
अनि गृहिणी योभन्दा अगाडि तपाईँले कुनै कामहरू गर्नुभएको थियो कि थिएन?
योभन्दा अगाडि त अहिलेसम्म कुनै गरेको छैन, यो चाहिँ मेरो फर्स्ट टाइम हो अनि I wish I will be better in this movie.
अनि अगाडि कुनै कार्यक्रमहरूमा अथवा कुनै उसमा चाहिँ प्रोग्रामहरूमा भाग लिनुभएको थियो कि थिएन?
हजुर, योभन्दा अगाडि त थिएन नै भन्नु पऱ्यो।
ए ल, thank you.
नमस्कार,
Online television.
नमस्ते।
यहाँ झमक बहादुरमा हिरोको रोलमा हुनुहुन्छ,
लागि
हजुर,
कस्तो लागिरहेको छ यो फिल्ममा खेल्नु पाउँदा?
प्लिज सब्सक्राइब our
साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो यो झमक बहादुरको डाइरेक्टर भुवन कटुवाल सर हुनुहुन्छ। यो झमक बहादुर फिल्ममा खेल्न पाउँदाखेरि चाहिँ आफूले धेरै गर्व लागेको छ।
कस्तो रोल छ यहाँको?
मेरो यसमा एउटा अफिसर डिएसपीको रोल छ यसमा।
यो फिल्म चाहिँ अब 18 गतेबाट सुटिङ हुँदैछ, यहाँहरू लगभग तयार भइसक्नुभयो, वर्कसपमा पनि हुनुहुन्छ, कस्तो फिलिङ भइरहेछ?
साझा भिजन अनलाइन टेलिभिजन।
अहिलेसम्म अहिले पनि हामी वर्कसपमा छौँ यो झमक बहादुरकोमा।
Subscribe
अहिलेसम्म वर्कसप गर्दाखेरि एकदम रमाइलो,
please subscribe
अब यसलाई भन्नै सकेको छैन, कसरी भन्नु।
अब पर्दामै हामीले हेर्न सक्छौँ।
एकदम
भयो ल्याएर राखेको छौ रखेल बनाएर आफ्नो घरमा ससली बनाएर लान चाहेको छौ।
एक्सन।
ससलीले मुतेको मुत ताक्न सक्दैन, फुर्ती गर्छ नामर्द।
त जस्तो होइन मेरो राधिका, मैले चुप भनेपछि चुप लाएर बस्छु बिचरा।
हो थाहा छ।
नमस्ते सुजाताजी, आरामै हुनुहुन्छ?
सो धन्यवाद। हजुर एकदम।
यो झमक बहादुर फिल्ममा यहाँले कस्तो रोल खेल्दै हुनुहुन्छ
मेरो चाहिँ यसमा रोल एउटा डान्स बारमा काम गर्ने केटीको रूपमा छ, अहिले त्यति नै बुझौँ।
हो?
हजुर
अनि यो स्क्रिप्ट त यहाँले पढिसक्नुभयो होइन, कस्तो लागेको छ? कतिको रमाइलो इन्जोय लिन्छ होला दर्शकले यो फिल्म हेरेपछि?
म त के भन्छु भने स्क्रिप्ट नपढुन्जेलसम्म त थाहा थिएन। जब पढिसकेपछि चाहिँ मलाई चाहिँ के लाग्छ, दर्शकले यति इन्टरटेनमेन्ट दिन्छ नि यसले, त्यो चाहिँ अब तपाईँहरूले हेरेरै थाहा पाउनुपर्ने कुरा हो। अहिले चाहिँ भनिराख्नु मिल्दैन कि पछि जब हेर्नुहुन्छ तपाईँहरूले जति इन्जोय गर्नुहुन्छ त्यो पछाडि हामीलाई आउने कुरा हो, होइन?
धन्यवाद।
नमस्ते, म कलाकार दिपाश्री निरौला। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईँहरू पनि हेर्नुहोस् ल।